हेलो साथीहरू नमस्ते। 16औं योजना 2081/82 देखि 85/86 बारे केही तथ्य तथ्याङ्कहरू लिएर उपस्थित भएको छु। एकैछिन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिइदिनु हुन अनुरोध गर्न चाहन्छु। जस्तै 16औं योजनामा आर्थिक वृद्धि दर 2085/86 को लक्ष्य कति छ? 7.3% भने आर्थिक वर्ष 2101 को लक्ष्य कति छ? 10.5%। प्रति व्यक्ति राष्ट्रिय आय 2351 अमेरिकी डलर भनेको चाहिँ 2085/86 को लक्ष्य हो भने 2100 देखि 2101 को लक्ष्य 12,100 अमेरिकी डलर। गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी कति छ? 85/86 को लागि लक्ष्य 12% भने 2100 सम्ममा चाहिँ 0% झार्ने लक्ष्य रहेको छ। सम्पत्तिमा आधारित जिनी गुणक कति रहेको छ? यो चाहिँ 2100 को लक्ष्य मात्रै राखिएको छ। अर्को भिडियोमा मैले 85/86 को लक्ष्य पनि राखौँला। यसमा चाहिँ 0.250 गुणक रहेको छ। विद्युत उत्पादन भनेको 2100 सम्ममा 40,000 मेगावाट। विद्युतमा पहुँच प्राप्त परिवार 85/86 को लक्ष्य 100% रहेको छ भने 2100 को लक्ष्य पनि 100% नै रहेको छ। इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या 85/86 को लक्ष्य 90% भने 2100 को लक्ष्य भनेको 100% रहेको छ। अपेक्षित आयु जन्म हुँदा चाहिँ 85/86 को लक्ष्य 73 वर्ष हो भने 2100 को लक्ष्य 80 वर्ष रहेको छ। मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा 2100 सम्मको लक्ष्य 20 जना, 5 वर्ष मुनिका बाल मृत्यु दर प्रति हजार जीवित जन्ममा 8 जना 2100 को लक्ष्य हो यो। साक्षरता दर 5 वर्षमाथिको 85/86 को लक्ष्य 95% हो भने 2100मा आइपुग्दाखेरि 99% लक्ष्य निर्धारण गरिएको छ। उच्च शिक्षामा कुल भर्ना दर 85/86 को लक्ष्य 25% हो भने 2100 को लक्ष्य कति? 40% रहेको छ। लैङ्गिक विकास सूचकाङ्क यो एकदम महत्त्वपूर्ण छ। 85/86 को लक्ष्य 0.967 रहेको छ भने 2100 को लक्ष्य 0.99। मानव विकास सूचकाङ्क 2100 को लक्ष्य 85/86 को लक्ष्य 0.650 रहेको छ भने 2100 को लक्ष्य 0.760 रहेको छ। प्रारम्भिक बाल विकास र शिक्षाको अनुभवसहित कक्षा 1 मा भर्ना हुने बालबालिका 100% रहेको छ 2085/86 को लक्ष्य। आधारभूत कक्षा 8 पुरा गर्ने दर 85/86 को लक्ष्य 100%, माध्यमिक तह कक्षा 12 सम्म पुग्ने दर 85/86 को लक्ष्य भनेको 100% रहेको छ। उच्च शिक्षामा कुल भर्ना दर 85/86 को लक्ष्य 25% रहेको छ। शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएका शैक्षिक संस्था 100% रहेको छ 85/86 को लक्ष्य। वार्षिक पर्यटन आगमन 85/86 को लक्ष्य 25 लाख रहेको छ। पर्यटकको औसत बसाइ अवधि 85/86 कै लक्ष्य 15 दिन रहेको छ भने प्रति पर्यटक प्रतिदिन औसत खर्च 85/86 को लक्ष्य 85 अमेरिकी डलर रहेको छ। अब अलिकति यो पहेँलो कलरले हाइलाइट गरिएको विषयवस्तुलाई हेरौँ। कक्षा 8 मा न्यूनतम सिकाइ क्षमता हासिल गर्ने विद्यार्थी गणितमा 55, अङ्ग्रेजीमा 58, विज्ञानमा 60, नेपालीमा 60 है। यो चाहिँ गणित 55, 55, 58, 60 र 70 भनेर सम्झिने। डिजिटल साक्षरता चाहिँ 50% रहेको छ 85/86 को लक्ष्य। सार्वजनिक सेवामा महिला प्रतिनिधित्व 35% 85/86 कै लक्ष्य। घर जग्गामा स्वामित्व पुगेको महिला 85/86 को लक्ष्य 35%। सबै सरकारमा लैङ्गिक उत्तरदायी बजेटको अनुपात 85/86 को लक्ष्य 50% रहेको छ। सामाजिक सुरक्षामा ज्येष्ठ नागरिक 100% रहेको छ 85/86 को लक्ष्य। वन जङ्गल घनत्व प्रति हेक्टर रुखहरूको औसत कति लक्ष्य छ 85/86 को? 645, 430 भनेर हामीले बारम्बार पढिरहेका थियौँ। यो चाहिँ 85/86 को लक्ष्य 645 रहेको छ। इन्टरनेटमा पहुँच भएका विद्यालय 85/86 को लक्ष्य 100%। उच्च शिक्षामा प्राविधिक विषयमा विद्यार्थी जम्मा 85/86 को लक्ष्य 30% रहेको छ। Okay, thank you so much. हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी विषयवस्तु पुनः अर्को भिडियोमा लिएर आउने बाचा गर्दै अहिलेलाई भने छुट्टिन अनुमति चाहन्छु। Thank you,